दर्शकवृन्द नमस्कार। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीका विषयमा व्यापक बहस भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले 15 माघमा बसेको सत्ता गठबन्धनको बैठकमा भनेका थिए, एमसीसीको बहानामा नेपालमा अमेरिका र चीनबीच लडाईँ भइरहेको छ। देउवाले गठबन्धनको बैठकमा यसो भन्दा अमेरिका र चीन खुलेर आरोप प्रत्यारोपमा उत्रिएका थिएनन्। आफ्नो स्वार्थको लबिङमा दुवै मुलुकका प्रतिनिधिले दलका नेताहरू र कूटनीतिक क्षेत्रका जानकारहरू मार्फत गरिरहेका थिए। तर पछिल्ला दिनहरूमा अमेरिका र चीनका कूटनीतिज्ञहरूको प्रस्तुतिले प्रधानमन्त्री देउवाले गरेको आशंका पुष्टि हुँदै गइरहेको छ। त्यसको पटाक्षेप भयो शुक्रबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिङ मार्फत। अमेरिकाले नेपालमा बलजफ्ती कूटनीति गरेको भन्दै वेनबिङले विरोध जनाएका छन्। अमेरिकी विदेश मन्त्री लुको टेलिफोन र एमसीसी सम्झौता पारित गर्न गरेको ताकेताप्रति सङ्केत गर्दै चीनले यसलाई अमेरिकाको बलजफ्ती कूटनीतिको संज्ञा दिएका छन्। एमसीसीबारे चीनको आधिकारिक धारणा भने यो नै पहिलो हो। अन्तर्राष्ट्रिय समुदायको नेपालसँग सहकार्य, नेपालको अर्थतन्त्र विकास र जीविकामा सुधारका लागि गर्ने सहयोगको चीन स्वागत गर्छ, प्रवक्ता वेनबिङले भनेका छन्। तर यो नेपाली जनताका लागि चाहना र राजनीतिक शर्त बिना हुनुपर्छ। शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थ र शक्ति विस्तारका लागि कूटनीतिक अभिव्यक्ति दिनु नयाँ होइन। शक्ति केन्द्रहरूलाई आफ्नो देशको पक्ष र विपक्षमा बोल्ने वातावरण सिर्जना गर्ने नेपाली दलका नेताहरूको अपरिपक्व कूटनीतिक प्रदर्शनलाई भने अस्वाभाविक मान्नुपर्ने कूटनीतिक मामिलाका जानकारहरू बताउँछन्। अनुदान सहायतालाई लिएर यहाँसम्मको परिस्थिति नआउनु पर्ने हो। यो हाम्रा लागि अत्यन्त दुर्भाग्य छ। यो घटनाले अन्तर्राष्ट्रिय सम्बन्धमा पनि हाम्रो विश्वसनीयता कति धराशायी भएछ भन्ने देखाउँछ। यो हाम्रै परिस्थितिको सिर्जना हो। 27 माघमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर एमसीसीबारे तत्काल निर्णय लिन आग्रह गरेका थिए। मन्त्री लुले एमसीसी फिर्ता भए अमेरिकी सहयोग चीनले हस्तक्षेप गरेर स्थगित गराएको अर्थमा बुझ्ने चेतावनी दिएका थिए। यद्यपि अमेरिकी राजदूत र्यान्डी बेरीले अमेरिकाले कुनै पनि धम्की नदिएको स्पष्ट पारेका थिए। त्यसअघि 15 माघमै चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख सङ ताओले करिब 1 घण्टा भर्चुअल संवाद गरेर एमसीसी अनुमोदनको बाटो नजान प्रचण्डलाई दबाब दिएका थिए। केही अघिसम्म दलका नेताहरूलाई भित्री रूपमा दबाब दिँदै आएका शक्ति राष्ट्र अमेरिका र चीन खुलेआम उत्रिँदा उनीहरूको सामरिक स्वार्थलाई त बल पुग्ला, नेपालको आन्तरिक राजनीति र अन्तर्राष्ट्रिय उपस्थितिबारे भने जबरजस्त प्रश्न छाडेको छ। लामो समयदेखि प्रतिनिधि सभामा विचाराधीन रहेको एमसीसी सम्झौताबारे निर्णय गर्न 16 फागुनसम्म समय छ। प्रधानमन्त्री देउवा र सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पत्र लेखेर एमसीसी अनुमोदनका लागि मागेको समयका आधारमा अमेरिकाले यो हेडलाइन तोडिदिएको हो। त्यही समय नजिकै गर्दा नेपाल दुई ठूला शक्ति राष्ट्रको टकरावको केन्द्र बन्ने सङ्केतहरू देखिएका छन्। त्यसलाई बल पुर्याउने काम अमेरिका चीनबाट भएको छ। शुक्रबार अमेरिकी राजदूत र्यान्डी बेरीले सामाजिक सञ्जालमा लेखेको विषय र चीनले विदेश मन्त्रालयबाट व्यक्त गरेका धारणा त्यसको ताजा उदाहरण हुन्। एमसीसीको विरुद्धमा केही सत्तारूढ दल र अन्य दलका नेता कार्यकर्ताले सडक सङ्घर्षको बाटो रोजेपछि शुक्रबार नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले यसबारे प्रतिक्रिया दिए। हामी वाक स्वतन्त्रता र तथ्यमा आधारित खुला बहसको बलियो समर्थक हौँ। एमसीसीको विषयमा पनि हाम्रो धारणा त्यही हो, उनले भनेका छन्। आफ्नो विचार व्यक्त गर्न पाउनु लोकतन्त्रको अन्तर्निहित विषयवस्तु हो र सबैलाई आफ्नो धारणा शान्तिपूर्वक राख्न छुट हुनुपर्छ, तर हिंसा या हिंसा भड्काउने किसिमका विचारहरू स्वीकार्य हुँदैनन्। त्यही दिन चीनले पनि नेपालमा अमेरिकाले बल जफ्ती कूटनीति गरेको भन्दै विरोध जनाएको छ। एमसीसीलाई लिएर चिनियाहरू नेपालमा पहिलादेखि नै सक्रिय थिए। सन् 2017मा एमसीसीलाई इन्डो प्यासिफिक सैन्य रणनीति आइपिएसको अङ्ग बनाउने निर्णय गरेपछि नै नेपालमा सुरु हुँदै गरेको एमसीसी परियोजनाबारे चीनको चासो बढेको थियो। स्वशासित क्षेत्र तिब्बतसँग नेपालको उत्तरी सीमामा जोडिएको र तिब्बतमाथि अमेरिकाको चासो रहेकाले नेपालमा आउने आर्थिक सहयोग र सुरक्षाका मामिलामा चीन अलि धेरै सचेत देखिन्छ। अहिले उसको यो सचेतना मुखर भएको हो। पछिल्ला गतिविधिसँगै अमेरिका र चीनको विश्व शक्ति बन्ने प्रतिस्पर्धाको बाछिटा काठमाडौँमा देखिन्छ भन्ने अनुमान यही साबित हुन थालेको अनुभूति हुन्छ। यो प्रतिस्पर्धा र स्वार्थको लडाईँ यसअघि उनीहरूबीच धेरै पटक भएको थियो, तर नेपाली नेताहरूले उनीहरूको लडाईँको भूमिका नेपालमा बनाउन निम्ता दिएर कूटनीतिक अज्ञानता प्रदर्शन गरिरहेको जानकारहरू बताउँछन्।
यता मन्त्री परिषदको बिहिबारको बैठकले 10वटा निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले शुक्रबार आयोजित कार्यक्रममा मन्त्री परिषद बैठकले गरेका निर्णय सार्वजनिक गरेका छन्। उक्त बैठकले गरेका महत्त्वपूर्ण 10वटा निर्णय यस्ता छन्। 1. कोभिड-19को आकस्मिक प्रतिकार्य तथा जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैङ्कबाट प्राप्त हुने अमेरिकी डलर 18 मिलियन करिब 2 अरब 14 करोड थप ऋण सहायता स्वीकार गर्ने। 2. राष्ट्रिय बीमा संस्थान सञ्चालक समितिको अध्यक्ष गङ्गाराम कणेलको राजीनामा स्वीकृत गर्ने। तेस्रोमा नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृत गर्ने। चौथो, मुलुकी फौजदारी कार्य संहिता 2074को अनुसूची 1 हेरफेर गर्ने। पाँचौमा काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 स्थित गोविन्द मगरले पंक्षी पालेको स्थान र चितवन जिल्लाको राप्ती नगरपालिका 6 स्थित अनिता पशुपक्षी कृषि फर्मलाई केन्द्र मानी उल्लेखित स्थानको वरिपरिको 100 मिटरसम्मको क्षेत्रमा पंक्षी नष्ट गर्ने कार्य समाप्त भएको मितिबाट 42 दिनको अवधिसम्मका लागि बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरी रोग नियन्त्रण गर्ने। त्यस्तै छैटौँमा नेपाल वन नियमन लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री रामेश्वर भट्टराईलाई पदबाट बर्खास्त गर्ने। 7. श्रमिक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अघि बढाउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। आठौँ नम्बरमा ग्लोबल फन्डको एड्स, क्षयरोग, मलेरिया रोग रोकथाम तथा नियन्त्रणका लागि सन् 2021-14को कार्यक्रम कार्यान्वयनका लागि जनसङ्ख्या मन्त्रालयका सचिवलाई सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी प्रदान गर्ने। 9 नम्बरमा औषधि दर्ता चौथो संशोधन नियमावली 2078लाई स्वीकृत गर्ने। त्यस्तै 10 तथा अन्तिम नम्बरमा नेपाल मेडिकल काउन्सिलिङ पाँचौँ संशोधन नियमावली 2078 स्वीकृति प्रदान गर्ने। उता अमेरिकी सहयोग सम्बन्धी एमसीसी यति बेला बहसको केन्द्रमा भइरहेका बेला एमसीसीले सत्ता गठबन्धन भत्कनेदेखि नयाँ समीकरण बन्नेसम्मको परिस्थिति विकास हुँदै गएको छ। एमसीसीका दलहरू ध्रुवीकरण भएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनमोर्चा नेपाल, नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित हार्ड लाइनर कम्युनिस्टहरू विरोधमा छन्। कतिपयले सडक सङ्घर्ष सुरु गरिसकेका छन्। एमसीसीमा नेपाली काङ्ग्रेस, जसपाको बाबुराम भट्टराई समूह र लोसपा पक्षमा छन्। नेकपा एमाले भने अनिर्णित जस्तै भएको छ। एमसीसीले वामपन्थी र गैर वामपन्थी शक्तिबीच ध्रुवीकरण भएको छ। वामपन्थी शक्ति यही मुद्दामा एक हुने प्रयासमा छन्। नेकपा एमालेलाई तान्न काङ्ग्रेस र माओवादी दुवै प्रयासरत छन्। सत्ता समीकरणदेखि बाह्य शक्तिको प्रभावले एमालेको निर्णय निर्धारण हुने देखिँदैछ। एमालेको सत्ता गठबन्धन भत्काउने दाउ छ भने त्यसपछि उसले लिने निर्णय बन्न सक्ने अवस्था बन्दैछ। एमाले एमसीसीको विरोधमा गएमा कम्युनिस्ट शक्ति एक हुन सक्छन्। एमसीसी टेबल भए पनि एमालेका भीम रावल र घनश्याम भूषाल लगायत संशोधन प्रस्ताव दर्ताको अग्रिम तयारीमा छन्। टेबल भए पनि एमालेभित्र ठूलो हलचल आउन सक्छ। जसरी पनि कम्युनिस्ट पार्टी एक बनाउन एउटा ठूलो शक्ति लागेको छ। विशेष गरी ओली र प्रचण्डको मेल गराउन उत्तरी छिमेकी चीन भित्रभित्र लागिरहेको छ। विगतमा खुलेरै मिलाउन लागेको थियो। एमसीसी विरोधी जनमत बढेको देखाएर एमालेमाथि दबाव बढाउन प्रचण्ड सक्रिय छन्। कम्युनिस्टहरू एक भएर चुनावमा जाने रणनीति समेत बनेको छ। देउवालाई यही डर छ। चुनावमा एक भएर एमसीसी विरोधी जनमत बनाइराखेर माहौल तयार गर्ने रणनीतिबारे समेत कम्युनिस्ट दलहरूभित्र बनिसकेका छन्। एमसीसी विरोधी मुद्दामा एक बनाउने र चुनाव लड्न सके भने भारी बहुमत ल्याउने रिपोर्टहरू कम्युनिस्ट पार्टीहरूभित्र बनेका छन्। यही आधारमा कम्युनिस्ट शक्ति मिलाउने प्रयासमा चीन लागेको हो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रका मन्त्रीलाई राजीनामा गराउन सो पार्टीका अध्यक्ष प्रचण्डलाई आग्रह गरेका छन्। राजीनामा नगराए आफूले बर्खास्त गर्नेसम्मको अप्रिय कदम चाल्ने देउवाले चेतावनी दिएका छन्। सत्ता गठबन्धनको बैठकअघि प्रचण्डसँग एक्ला एक्लै भेट गरेका देउवाले प्रचण्डलाई माओवादी केन्द्रका मन्त्रीलाई राजीनामा गराउन आग्रह गरेका हुन्। तपाईँले अहिलेसम्म पार्टीका मन्त्रीलाई किन राजीनामा गर्न नलगाउनु भएको? देउवाको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, राजीनामा गराउनु भएन भने बर्खास्तसम्मको अप्रिय कदम चाल्छु। माओवादीले एमसीसी टेबल गर्न असहयोग गरेपछि देउवा आक्रोशित बन्दै प्रचण्डलाई धम्की दिएका हुन्। सोपछि बसेको गठबन्धन बैठक भनाभनमै सकिएको नेताहरूको भनाइ छ। बैठकमा गठबन्धनमा रहेका काङ्ग्रेस बाहेकका दलहरूले अहिलेकै अवस्थामा एमसीसी पास हुन नसक्ने धारणा पनि राखेका थिए। तर देउवाले भने एमसीसी भोलि नै संसदमा टेबल गर्ने बताएका थिए।
यसैबीच एमसीसी बारे सत्ता गठबन्धनमा असहमति भएपछि प्रधानमन्त्री देउवा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका छन्। बिहिबार राति देउवा बालकोट पुगेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग वार्ता सकेर बाहिरिएका प्रधानमन्त्री शेरबहादुर देउवा फेरि फर्किएका छन्। उनी अर्को चरणमा छलफलका लागि पुनः बालकोट फर्किएका हुन्। त्यस लगत्तै एमालेका एक दर्जनभन्दा बढी नेताहरू बालकोटमा भेला भएका थिए। बालकोटमा भेला भएपछि एमालेका अन्य नेताहरू बैठकमा सहभागी भएनन्। बालकोट भेटमा प्रधानमन्त्री पत्नी आर्जु राणा देउवा पनि सहभागी थिइन्। गठबन्धनमा एमसीसी बारे सहमति नभएपछि देउवा रातारात ओली भेट्न पुगेका हुन्। भेटपछि देउवाले चाल्ने कदमलाई महत्त्वका साथमा हेरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदमा टेबल गरी छाड्ने बताएका छन्।